बान मुठा ए मेरो पियारी, बान मुठा ए मेरो पियारी, बसे घरमा बाल बच्चा सियारी, कपालु कोरेर कसरी जानी हो मायालाई छोडेर।
आहा, कति राम्रो गीत तपाईँले प्रस्तुत गरिदिनु भयो। यो खास घाँस चाहिँ के को लागि काट्दै हुनुहुन्छ तपाईँले?
यो भैँसीलाई, गाईलाई अनि बाछाहरू, साना साना बाछाहरू छन्, पाडा छन्, तिनीहरूलाई अब घाँस दिनु पर्यो। अब तब यो दुःख गरेको, अब यो दुःख नगरेर खाना कहाँबाट पाइन्छ?
पाइँदैन,
पाइँदैन। तब यो दुःख गरेको।
दुःख गरेर खाना जस्तो मजा फेरि अरू हुँदैन फेरि, होइन?
हजुर, अब दुःख नगरेर अब आफूले 10 नगरी बजाएर खाएको जस्तो अरू हुँदैन।
अब मैले जोड्न चाहिहालेँ, यहाँ मैले एकजना बहिनीलाई पनि देखिरहेको छु, तपाईँले पनि गीत भनिदिइहाल्नुभयो, घाँस बाँध होइन भनेर गीतबाट प्रस्तुत गरिसक्नु भएको छ। म उहाँको नाम पनि सोध्नेछु, उहाँ चाहिँ खास को हुनुहुन्छ हजुरको? हजुरले भनिदिनु न, नाम उहाँलाई सोध्छु म।
मेरो चाहिँ अब भतिजी पर्छ भनौँ।
भतिजी।
हजुर, गाउँले भतिजी पर्छ।
गाउँले भतिजी। बहिनीलाई स्वागत छ, नमस्कार।
नमस्ते।
बहिनीको नाम चाहिँ?
मेरो नाम अमृता घिमिरे।
ए, घर चाहिँ कहाँ तपाईँको?
मेरो यहीँ डडेलधुरा, परशुराम नगरपालिका 11मा पर्छ।
डडेलधुरा। ए, भनेपछि एकदम मिठो गीत गाउनुभयो होइन? दाइले त एकदम, तपाईँको अङ्कल भनौँ होइन, तपाईँको अङ्कलले एकदम मिठो गीत गाउनुभयो। अनि त्यस पछाडि तपाईँले पनि काम गर्दै हुनुहुँदो रहेछ होइन? मेलापात गर्दाखेरि कतिको रमाइलो लाग्छ तपाईँलाई?
रमाइलो लाग्छ गाना गाउँदै मेलापात गर्दा।
ए, भनेपछि तपाईँले पनि गीत गाउनुहुन्छ?
हजुर।
ओहो, भनेपछि अब हाम्रो दर्शक जो यति बेला हेर्दै हुनुहुन्छ, स्वदेशबाट विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला बहिनीको आवाज सुनिसकेपछि। बहिनीले पनि गीत गाउनुहुन्छ, दाइको त अब कुरै नगरौँ, यति बेला धेरै नेपालीको मन मुटुमा बस्न सफल होइन, दाइ एकदमै चर्चित बनिराख्नु भएको छ। अब बहिनीले पनि गीत गाउनुहुँदो रहेछ त्यसो भए त। तपाईँको फ्यामिलीले अस्ति एकजना भतिजले पनि गाउँछु गाउँछु भन्दै हुनु तपाईँले, यता भतिजी पनि गाउने, सबैले गाउने है?
गाउने, गाउने, गाउने। अब आफ्नो मनको वेदना, आफूलाई लागेका कुराहरू अनि चाहिँ भन्नलाई त कोही बाधा विघ्न त भएन। तब आफ्नो मन अब गायो अनि चाहिँ गायो, मुड फ्रेस गर्यो अनि खायो, आफ्नो चाहिँ धन्दा गर्यो अनि आरामसित। अब दिनभरि थकाइ हुन्छ, अनि त्यसपछि साँझ गएर आफ्नो आराम गर्यो, बिहान उठ्यो, फेरि अझ आफ्नो धन्दा त उही होइरहने भयो।
जस्तो अब हजुरले भन्नुभयो नि घाँस बाँध पियारी भनेर भन्नुभयो, अब गीतमा चाहिँ अब जसरी पनि ढाल्न सकिन्छ होइन?
यो गानाले त सर, यो गानाले त यो नाता बन्दैन।
बन्दैन।
गानाले नाता बन्दैन।
धेरै नाता बनाउँछ यसले,
हजुर, यसले धेरै नाताहरू बनाउँछ। तर यो मेरो आफ्नो भतिजी भए पनि अब त्यो पियारी भन्नको अर्थ त अब त्यो गानाले भन्ने हो, त्यो मैले होइन, मेरो आफ्नो ठाउँमा त ऊ छोरीको भतिजीको भतिजै हो।
पक्कै पनि। अब अहिले चाहिँ मैले त्यही जोड्न कुरा खोजेको कि अब उहाँले पनि उहाँलाई चाहिँ अब प्यारी भनिसकेपछि तपाईँले पनि तपाईँको प्यारा हो उहाँ चाहिँ अहिलेको लागि होइन?
अहिलेको लागि।
अङ्कल चाहिँ तपाईँको लागि प्यारा हो।
एकछिनको लागि।
तपाईँले चाहिँ उहाँले जसरी एउटा टुक्का गाउनुभएको थियो, तपाईँले काम गरिरहँदाखेरि गाउनुभएको थियो, तपाईँले फर्काइदिनु पर्यो ल। टुक्का के फर्काउनुहुन्छ ल?
गर्छु म त तिमीले भन्दा ढुक्क छु के नमान केही चिन्ता कपाल कोरेर नजाऊ न मायालु एक्लै छोडेर गर्छु के धन्दा ढुक्क बस नमान केही चिन्ता कपाल कोरेर नजाऊ न मायालु एक्लै छोडेर नजाऊ न मायालु एक्लै छोडेर। धन्यवाद।
अब हजुरको पालो आयो। एकैछिन खेलिहालौँ दोहोरी।
तिमीलाई छोडी जहाँ गए पनि, तिमीलाई छोडी जहाँ गए पनि, तिम्रै झल्को, तिम्रै पनि कपालु कोरेर, कसरी जानी हो मायालाई छोडेर, कसरी जानी हो मायालाई छोडेर। हजुर, धन्यवाद।
सुखी धन्दा म घरमा गर्नेछु, हजुर आउने दिन गनी बस्नेछु कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर।
कति कुरा गर्नु छ हामीलाई, कति कुरा गर्नु छ हामीलाई, कोइले नजर लगाउन तिमीलाई कपालु कोरेर, कसरी जानी हो मायालाई छाडेर, कसरी जानी हो मायालाई छाडेर।
लाउनन् लाउनन् नमान धन्दा बच्चा बच्ची सिँगार्छु म यता कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर। नमान धन्दा बच्चा बच्ची सँगाली म यता कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर।
चुरा काँटा लाउला नि केसैमा, चुरा काँटा लगाउली केसैमा, साउको ऋणले जाँदैछु विदेशमा कपालु कोरेर, कसरी जानी हो मायालाई छाडेर, कसरी जानी हो मायालाई छाडेर।
कुरी बसु हजुरको छाया, हजुरले नि नगरे दायाँ बायाँ कपाल कोरेर। नजाऊ न निर्माया एक्लै छोडेर।
तिमलाई छोडी म कहाँ मरौला, तिमलाई छोडी म कहाँ मरौला, फोनबाट लौ कुरो गरौला कपालु कोरेर, कसरी जानी हो मायालाई छाडेर।
हजुरको फोन आएसी समाउला, हजुर नेपाल फर्केसी रमाउला कपालु कोरेर नजाऊ न मायालु एक्लै छोडेर।
धानको बाला कोदाको कपानी, धानको बाला कोदाको कपानी, धन कमाएर आउने छु म पनि कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर।
साह्रै रमाइलो बसाइ पनि भयो। अब तपाईँहरू काम पनि गर्दै हुनुहुन्थ्यो है, तपाईँहरूलाई हामीले थोरै भए पनि अलिकति डिस्टर्ब पनि गऱ्यौँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु तपाईँहरूसँग। एकदम मिठो गीत गाउनुहुन्छ बहिनीले पनि, अनि हाम्रो दाइको त अब कुरै नगरौँ, धेरै राम्रो सिर्जना उहाँले प्रस्तुत गर्नुहुन्छ, धेरै राम्रो उहाँको प्रतिभा छ। यो विशेष गरी यो कार्यक्रम चाहिँ यसो बुझ्दाखेरि चाहिँ नेपालबाट बाहिरिने जो नेपाली हुनुहुन्छ, विदेशमा बस्ने नेपालीहरू होइन, लाई समर्पित गरे जस्तो महसुस भयो मलाई चाहिँ अहिले, किनकि यो गीतले यस्तै यस्तै भनिरहेको थियो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब तपाईँहरू काम पनि गर्दै हुनुहुन्छ, अब फेरि उता भैँसी गाई होइन, भोक लाग्ला फेरि है, त्यहाँ पनि जानु पर्यो, त्यही त नि।
उसलाई पनि भोक लाग्यो होला, भोक लागिसक्यो होला, उता उसलाई पनि अब घाँस लैजानु पर्यो, खुवाउनु पर्यो, दुहुनु पर्यो, आफूले नि खानु पर्यो, उसलाई पनि खुवाउनु पर्यो। ल हिँड त, अब बोका घाँसको मुठा, ल हिँड।
ल, हस्। छुट्टिन्छौँ है, ल बहिनी है, ल हस् दाइ।